हेलो एन्ड welcome back साथीहरू, आजको यो भिडियोमा मैले सोलो लेभलिङ एनिमेको एपिसोड नम्बर 5 एक्सप्लेन गर्न जाँदैछु। सो ढिलो नगरिकन आजको यो भिडियो यहीँ स्टार्ट गरौँ। लास्ट एपिसोड हेर्नुभएको छैन भने भिडियोको लिङ्क डिस्क्रिप्सनमा पाउनुहुनेछ या च्यानलमा गएर त्यो भिडियो हेरेर आजको भिडियो कन्टिन्यू गर्नुहोला। सो अब एपिसोड 5 सुरु गरौँ। एपिसोड 5 को स्टार्टमा हामी जिनुलाई हस्पिटलमा एक्सर्साइज गरिरहेको देख्छौँ र उसको बडी पनि दामी भइसकेको हुन्छ र यसैले गर्दा सबै नर्स जिनुको बडी देखेर ऊबाट इम्प्रेस भइसकेका हुन्छन्। अब यति बेला एउटा नर्स जिनुको हस्पिटल रुममा आउँछ जहाँ जिनु एक्सर्साइज गर्दै हुन्छ। अब यो नर्सले जिनुलाई बिना टी सर्टको देखेर लजाउँछ र मनमा नै ह के उसको बडी पहिलेबाट यति दामी थियो र सोच्न थाल्छ। अब जिनुले भन्नु तपाईँलाई के काम पर्यो भन्छ। यो नर्सले आज तपाईँको डिस्चार्ज हुने दिन हो, सो मैले तपाईँलाई केही समस्या त छैन भनेर सोध्न आएकी हुँ भन्छ। जिनुले म ठिक छु भन्छ। अब नर्सले हुन्छ भनेर जान थाल्छ, तर जानुभन्दा अगाडि नर्सले जिनुसँग उसको नम्बर माग्छ। जिनुले मनमा नै के उसले मेरो नम्बर मेरो मेडिकल रिपोर्ट पठाउन माग्दैछ सोच्छ र यहाँ जिनुले उसलाई आफ्नो नम्बर दिन्छ। अब यता टिभीमा बेक युनो जो कि दुनियाँमा भएका 7वटा एस ऱ्याङ्क हन्टर मध्ये एक हुन्छ, उसको इन्टरभ्यू चल्दै हुन्छ र यहाँ उसले अहिले आफू धेरै मिसनमा नगए पनि डेली ट्रेनिङहरू गरेर आफूलाई सार्प र एक्टिभ राख्ने गर्छ भनेर बताउँदै हुन्छ। अब यति बेला हामी जिनुको घरमा देख्छौँ जहाँ जिना स्कुल जान थाल्छ र त्यही न्युज हेर्दै हुन्छ र अब ढिलो हुन लागेर घरबाट चाँडै निक्लिन थाल्छ। तर यति बेला जिनुले राम्ररी जाऊ है त भन्छ। यति बेला जिनाले जिनुको मसल्सहरू बनेको नोटिस गर्छ र हँ के तिमी एक्सर्साइज गर्दैछौ भनेर सोध्छ र के तिम्रो हाइट पनि पहिलाभन्दा बढ्यो र भन्छ। जिनुले ल ल धेरै कुरा नगर जाऊ भन्छ। अब जिना जाने बेलामा जिनुले एउटा अम्ब्रेला लिएर जाऊ भन्छ। यहाँ जिनाले आज बाहिर आकाश सफा छ, मलाई ब्याग भारी मात्र हुन्छ भन्छ। तर जिनुले यति एउटा अम्ब्रेलाले के भारी हुनु, झन् मलाई आज पानी पर्छ जस्तो लाग्दैछ भन्छ र जिना अब स्कुल जान्छ। अब जिना स्कुल गएपछि जिनुले लाग्छ यो मेरो मसल्स हरेक एबिलिटी ग्रो भएको कारणले गर्दा चाँडै ग्रो हुँदैछ, सो सबैले नोटिस गर्दैछन्, तर मैले यस्तै स्ट्रेन्थ मात्र बढाएँ भने बडी बिल्डर जस्तो बन्न बेर छैन, तर मलाई त्यस्तो त बन्नु छैन सोचेर अब जिनुले आफ्नो एभाइलेबल पोइन्ट्सहरू युज गरेर आफ्नो एजिलिटी र पर्सेप्सन एबिलिटीलाई बढाइदिन्छ। अब यति बेलै जिनुलाई घर भाडा तिर्नको लागि आफ्नो घरबेटीको कल आउँछ र यहाँ जिनुले म चाँडै ट्रान्सफर गरिदिन्छु भनेर फोन राख्छ र मनमा नै मेरो सेकेन्ड अवेकनिङ भएको हो कि होइन त्यो त मलाई थाहा भएन, तर अब मैले गोब्लिनहरूलाई इजिली हराउन सक्छु, सो यसको मतलब अब म अलि हाई ऱ्याङ्कको डन्जनमा गएर इजिली बढी पैसा कमाउन सक्छु सोच्छ र काम खोज्न स्टार्ट गर्छ। तर आफू ई ऱ्याङ्कको हन्टर भएकाले अरूले हाई ऱ्याङ्क मिसनमा लैजाने छैनन्, सो के मैले फेरि मेरो पावरलाई हन्टर एसोसिएसनमा गएर टेस्ट गराएर बदलौँ त सोच्छ, किनकि उसले हाई ऱ्याङ्क पायो भने उसले हाई ऱ्याङ्कको मिसनमा गएर बढी पैसा कमाउन सक्थ्यो। तर पछि आफैले मनमा नै तर यस्तो गर्यो भने जताततै मेरो कुरा हुन सक्छ, मान्छेले मेरो सेकेन्ड अवेकनिङको बारेमा थाहा पाएर मेरो लाइफमाथि खतरा हुन सक्छ, सो त्यही भएर अहिलेको लागि मैले मेरो पावरको बारेमा दुनियाँलाई नबताउँदा नै ठिक हुनेछ सोच्छ र यति बेलै उसलाई एउटा मेसेज आउँछ, जसपछि ऊ दौडेर एउटा बिल्डिङतिर पुग्छ। यहाँ अब रनिङ गरेपछि उसको 10 किलोमिटर रन गर्ने डेली टास्क नि पुरा हुन्छ र उसको सबै टास्क पुरा हुन्छ र रिवार्डको रूपमा उसले फुल रिकभरी, एबिलिटी पोइन्ट या एउटा लुट बक्स मध्ये कुनै एउटा चिज रोज्न पाउँथ्यो। तर यहाँ यो रोज्नु अगाडि नै त्यहाँ ऊ नजिक एउटा टिम आउँछन् जसको लिडर वान डोन सुक हुन्छ। यति बेला वानको एउटा साथीले यसलाई त म चिन्छु, यो त दुनियाँको सबैभन्दा कमजोर हन्टर हो भन्न थाल्छ र यसले गर्दा अरू टिम मेम्बर्सहरू हाँस्न थाल्छन्। यहाँ अब वानले मेरो टिम मेम्बर्सहरू अलि रुड छन्, सो मलाई माफ गरिदेऊ है भन्छ। यहाँ जिनुले केही भएन, तर के मैले तिमीहरूको मिसन जोइन गर्न सक्छु भन्छ। यहाँ वानले हामीलाई केही प्रब्लम छैन, किनकि तिमीलाई यहाँ मान्छे नपुगेर बोलाइएको, किनकि यो एउटा सी ऱ्याङ्कको डन्जन हो र यसको भित्र जान हामीलाई रुल अनुसार कमसेकम 8 जना चाहिन्छ र त्यो मध्ये आधा सी ऱ्याङ्कको हन्टर हुनुपर्छ र किनकि तिमी यहाँ लड्नुपर्ने छैन, तिमीलाई हामीले लुटेर पाएको कुनै चिजको सेयर दिने छैन, तर हामी तिमीलाई 2 मिलियन यहाँ हाम्रो नम्बर पुरा गर्न आएकोले गर्दा दिनेछौँ र यो त्यसैको लागि कन्ट्र्याक्ट हो भन्छ। यहाँ अब जिनुले वानको टिममा 4वटा सी ऱ्याङ्क र 2वटा डी ऱ्याङ्क हन्टर भएको देख्छ र आफूले के गर्नुपर्छ भनेर सोध्छ। यहाँ वानले तिमीले हाम्रो सामान उठाउनेछौ, यसभित्र हाम्रो खाना, कपडा, अरू इक्विपमेन्ट्स अनि फर्स्ट एड किट छ भन्छ। यहाँ अब जिनुले के तिमीहरू आफूसँग एउटा हिलरलाई लैजाँदै छैनौ भनेर सोध्छ। यहाँ अब वानले हामी जस्तो प्राइभेट टिमलाई हिलरलाई रिक्रुट गर्न गाह्रो पर्छ र त्यसमाथि हामीले पहिला पनि सधैँ हिलर बिना फाइट गरेका छौँ, सो यसमा केही समस्या हुने छैन भन्छ। यहाँ अब जिनुले एउटा हिलर बिनाको टिम, यिनीहरू त कति लापरवाह रहेछन् सोध्छ र तर आफूले 2 मिलियन पाउने भएकोले कन्ट्र्याक्ट साइन गरिदिन्छ। अब यति बेला यहाँ मान्छे नपुगेर बोलाइएको अझै एउटा अर्को हन्टर हुन्छ र उसको नाम जिनो हुन्छ। जिनो खास भनी डी ऱ्याङ्कको हन्टर हुन्छ। यहाँ अब जिनोले लाग्छ हामी यहाँ मान्छे नपुगेर मात्र आएका छौँ भन्छ। जिनुले यहाँ उसलाई हेर्दै लाग्छ उसँग त दामी इक्विपमेन्ट छ जस्तो छ, सायद ऊ धनी परिवारको छोरा होला सोच्छ। यति बेलै जिनोले लाग्छ तिमी पहिलोचोटि सी ऱ्याङ्कको डन्जनमा जाँदैछौ, तर म डी ऱ्याङ्कको, सो म तिमीलाई बचाउनेछु जिनु भन्छ। सो अब यिनीहरू त्यहाँभित्र जानको लागि तयार हुन्छन्। यहाँ जिनोले के तिमीलाई यो ब्याग भारी त भइरहेको छैन भनेर सोध्छ, तर जिनुले नाइ ठिकै छ भन्छ र मनमा नै मेरो ट्रेनिङको कारणले गर्दा मलाई यो हल्का नै लागिरहेको छ सोच्छ। यहाँ अब जिनोले के के कुरा गर्न थाल्छ र जिनुले मतलब नदिकन उसको कुरा सुन्दै हुन्छ।
अब यिनीहरू डन्जनको गेटमा पुग्छन्। यो देखेर वानको टिमको एउटा मान्छेले कि यो साँच्चै सी र्याङ्कको डन्जन हो र यो अलि ठुलो देखिँदैछ भन्छ। यहाँ वानले इन्भेस्टिगेटरहरूले यसलाई दुईचोटि चेक गरिसकेका छन्, सो यो सी र्याङ्ककै गेट हो भन्छ। यहाँ अब जिनुले यो गेट त साँच्चै ठुलो रहेछ, कि हामी भित्र जानु ठिक होला भन्छ। यो सुनेर जिनुले गेटको साइजले फरक पर्दैन, त्यसबाट कतिको इनर्जी निक्लिँदैछ त्यही कुरा इम्पोर्टेन्ट हुन्छ र हन्टर एसोसिएसनले त्यसलाई नै मेजर गरेर गेटहरूलाई र्याङ्क दिने गर्छन्। बी र्याङ्क र त्योभन्दा हायर डन्जनलाई ठुला ठुला अर्गनाइजेसनले सम्हाल्ने गर्छन्, तर सी र्याङ्क त्यति धेरै खतरनाक नै हुँदैन भन्छ। यहाँ अब जिनोले तिमीलाई त धेरै कुरा थाहा छ त जिनु भन्छ। जिनुले किनकि म पहिला पनि धेरै डन्जनहरूमा गइसकेको छु नि भन्छ। तर जिनुले मनमा नै तर म पहिलोचोटि सी र्याङ्कको डन्जनमा जाँदैछु सोच्छ। अब यिनीहरू भित्र जान्छन् र यहाँ पुरै अँध्यारो हुन्छ र यहाँ अब वानले आफ्नो साथीलाई उसको पावर युज गरेर उज्यालो बनाउन भन्छ, जसले गर्दा उसको साथीले एउटा फायर जस्तो म्याजिक युज गरी आगो बाल्छ र उज्यालो गराउँछ। यहाँ जिनुलाई अब यो गुफा देखेर कार्टिनन टेम्पलको हल्का याद आउँछ। अब यिनीहरूले यहाँ कतै मोन्स्टर देख्दैनन्, सो जिनोले कि म्याजिकल बिस्ट नहुने डन्जन नि हुन्छन् र भनी सोध्छ। तर यति बेलै जिनुले उसलाई चुप लाग्न भन्छ र शान्त भएर आवाज सुन्न थाल्छ र मनमा नै म्याजिक बिस्टहरू यहीँ छन्, बस लुकेर बसेका छन् सोच्छ। यहाँ अब जिनुले यस्तो अँध्यारोमा लुकेर बस्ने र लाइट आउँदा लाइटतिर अट्याक गर्न आउने भनेपछि यो चाहिँ पक्कै सोच्दै चिच्चाएर यो इन्सेक्ट टाइपको म्याजिक बिस्टको आवाज हो भन्छ। यहाँ अब सबै दङ्ग पर्दै आखिर यो आवाज कहाँबाट आउँदैछ सोचेर डराउँछ। यहाँ अब सबैले आफ्नो वरिपरि कयौँ होल देख्छन् र आखिर ती बिस्ट कता लुकेका छन् सोचेर हल्का आत्तिन्छन्। तर यति बेलै फेरि जिनुले आफ्नो एबिलिटी युज गरेर ती इन्सेक्टहरू ठ्याक्क उनीहरूको टाउको माथिको होलमा भएको महसुस गर्छ र ती इन्सेक्ट हाम्रो ठ्याक्क माथि छन् भन्छ। र यति बेलै यहाँ इन्सेक्ट मोन्स्टर हमला गर्न आउँछन् र जिनुले भनेको कारणले गर्दा सबैले माथि हेर्छन् र यहाँ एउटा हन्टरले आफ्नो म्याजिकले इन्सेक्टमाथि हमला गरिदिन्छ। अब वानले आफ्नो एउटा एबिलिटीलाई युज गरेर सबै इन्सेक्टलाई आफूतिर अट्र्याक्ट गर्छ भने उसको साथीले ती इन्सेक्टलाई मार्न थाल्छन्। यहाँ अब जिनुले यो देखेर यो त टाउन्टिङ स्किल हो, यो सी र्याङ्कको हन्टर त दामी रहेछ सोच्छ र यति बेलै जिनुले तिनी हन्टरको टिमले मिलेर अति राम्ररी काम गरिरहेको देख्छ। अब कुवन नाम गरेको हन्टरले आफ्नो पावरलाई कलेक्ट गरेर मोन्स्टरलाई अट्याक गरिदिन्छ, जसबाट त्यहाँ एउटा ठुलो ब्लास्ट हुन्छ र वानले अरू मोन्स्टरलाई मारो चाँडै भन्दै अर्डर दिन्छ। यो देखेर जिनुले यिनीहरूको टिमवर्क दामी छ अनि यिनीहरूसँग हिलर नभएकोले गर्दा यिनीहरूको लडाइँ गर्ने तरिका हल्का रफ छ। अनि जिनो चाहिँ डी र्याङ्कको भए पनि उसको दामी इक्विपमेन्टले उसलाई प्रोटेक्ट गर्दैछ। यहाँ सबैले राम्रो गर्दैछन् तर मलाई केही गडबड लाग्दैछ सोच्छ र यति बेलै आफूतिर आइरहेको एउटा मोन्स्टरलाई आफ्नो एक लात्ताले नै मारिदिन्छ। अब यिनीहरूले सबैलाई मार्छन् र वानले ल अब सबै म्याजिक जेम जम्मा गरौँ र एक आपसमा बाँडौला भन्छ। सो सबै त्यही गर्न थाल्छन्। यति बेलै वान जिनु नजिक आएर thank you जिनु, तिमीले बताएर नै ती इन्सेक्टको अट्याकलाई हामीले देख्न सक्यौँ, तर आखिर तिमीलाई यो कसरी थाहा भयो त भनेर सोध्छ। यहाँ अब यो सुनेर जिनुले यो त मैले मेरो इन्स्टिङ्क्ट युज गरेर थाहा पाएँ, यानि अन्दाजा लगाएको थिएँ भन्छ। यहाँ कुवनले अब वानलाई आफ्नो नजिक बोलाएर यहाँ हेर त, यी मोन्स्टर हाम्रो अट्याकबाट मारिएको जस्तो छैनन्, केही कुराले यिनीहरूलाई काटिएको जस्तो छ भन्छ। यो देखेर वानले यो त्यति बेला मात्र हुन्छ जति बेला मोन्स्टर एक आपसमा आफै लड्ने गर्छन्। सो यसको मतलब यहाँ यी मोन्स्टर भन्दा स्ट्रङ बिस्ट पक्कै छ, यानि यिनीहरूको बोस छ, सो यसमा पक्कै धेरै मजा आउनेवाला छ भन्छ। यहाँ अब यति बेलै जिनुलाई केही अचम्म लाग्छ र उसले जिनोलाई तिम्रो सोर्ड र सिल्ड अति महँगो छ होइन जिनो भनेर सोध्छ। जिनोले उम् भन्छ। जिनुले त्यसो भए आफ्नो अलि ख्याल राख्नु भन्छ। अब सिन सिफ्ट हुन्छ र हामी देख्छौँ कि केही मान्छे जिममा एक्सर्साइज गर्दै हुन्छन् र यति बेलै केही धमाका भएर जमिन हल्लिन्छ, जुन सुनेर एउटा मान्छेले हँ के ब्लास्ट भयो र भन्छ। तर अर्कोले होइन शान्त भौ, यो सधैँ भइरहन्छ, यहाँको जिमको ओनर जो कि यस र्याङ्कको हन्टर हो, यो आवाज उहाँले ट्रेनिङ गरिरहेको हो भन्छ। र हामी देख्छौँ कि यो चाहिँ हन्टर बेक युनोले एउटा वालमा खाल्डो बनाइदिएको हुन्छ र यहाँ उसले मेरो त यतिमा वार्मअप पनि भएन भन्छ। यता अब डन्जनभित्र जिनोले यो डन्जन त साँच्चीकै धेरै ठुलो छ अनि हामीले अरू म्याजिकल बिस्ट पनि भेटेका छैनौँ अनि तिमीले यो ब्याग बोकिरहनु परेको छ, के तिमी ठिक त छौ जिनु भनेर सोध्छ। जिनुले म ठिक छु, झन् त्यसमाथि मैले नलडिकन पैसा पाउँदैछु, तर यो डिल अलि धेरै नै राम्रो भयो जस्तो लाग्दैछ र केही गडबड होला जस्तो लाग्दैछ। यिनीहरू एउटा फाइट गर्ने टिम हो तर यिनीहरूसँग एउटा हिलर नै छैन सोध्छ। यता वानले हामी यत्रो हिँडेर आउँदासम्म इन्जोर्ड नभएको म्याजिक बिस्ट भेटाएनौँ, तर हामी चाँडै त्यसलाई खोज्नुपर्छ, नभए यो डन्जन बन्द हुने छैन भन्छ। अब यिनीहरू अघि बढ्छन् र यहाँ यिनीहरूले अति धेरै जाली जस्तो देख्छन् र त्यहाँबाट भित्र गएपछि यिनीहरूले अचानक एउटा रुममा पुग्छन् जहाँ उनीहरूले अति धेरै माना क्रिस्टल भेटाउँछन्। र यहाँ वानले आफ्नो दाइको बारेमा सोच्दै तिमी सधैँ सही हुने गर्दैनौ, तिमी पैसाको लागि आफ्नो देश छोडेर अमेरिका गयौ र त्यहाँ भिआइपी ट्रिटमेन्ट पाउँदै हौलौ, तर म पनि यहाँ यी क्रिस्टललाई बेचेर आएको पैसा युज गरी आफ्नो दामी टिम बनाउनेछु र स्ट्रङ हुनेछु सोच्छ। यहाँ अब सबैजना यी सबै क्रिस्टललाई एक आपसमा बाँड्ने र हामी 7 जनाले बाँड्यौँ भने पनि हरेकले लगभग 100 मिलियन पाउनेछन् भन्छन्। यहाँ अब जिनोले जिनुसँग के म तिम्रो कन्ट्र्याक्ट हेर्न सक्छु, मलाई हल्का नियम कानुन थाहा छ भन्छ। सो जिनुले जिनोलाई आफ्नो कन्ट्र्याक्ट दिन्छ। सो जिनुको कन्ट्र्याक्ट लिएर जिनो वानसँग जान्छ र जिनोले वानसँग जिनोको कन्ट्र्याक्ट अनुसार तपाईँहरूले उसलाई लुटेको कुनै चिज नबाँड्ने भन्नुभएको थियो, तर माना क्रिस्टल लुटको चिजमा पर्दैन, सो यो माना क्रिस्टललाई 7 भागमा होइन जिनुलाई पनि दिएर 8 भागमा बाँड्नु पर्नेछ भन्छ।
यहाँ अब यो सुनेर वानले स्माइल गर्दै तिमी सही भन्दैछौ, हामीले यसलाई 8 पार्टमै बाँडौला, तर पहिला हामीले यो म्याजिक बिस्टलाई सम्हाल्नुपर्छ। यो यहाँको बोस हो र यसलाई हराएर मात्र हामी डन्जनलाई बन्द गर्न सक्छौँ। सो त्यही भएर यी माना क्रिस्टललाई हामीले यो बोसलाई हराउनु अघि यहाँबाट निकाल्नुपर्छ र झन् अहिले हामी लक्की पर्यौँ किनकि यो बोस अहिले सुतिरहेको छ। सो सुरुमा यो माना क्रिस्टललाई तोड्न स्टार्ट गरौँ र बाहिर लैजाऊ भन्छ र आफ्नो साथीलाई माइनिङ गर्ने टुलको बारेमा सोध्छ, तर उसको साथीले त्यो त मैले ल्याएको छैन, बाहिर नै छ भन्छ। सो वानले त्यसो भए हामी त्यसलाई बाहिर गएर चाँडै लिएर आउँ भन्छ र जिनु र जिनोलाई यहीँ बस, हामी आउँछौँ भन्छ। जिनोले तर यो बोससँग हामी दुइटा एक्लै भन्दै हल्का डराउँछ, तर वानले केही हुँदैन, त्यो बोस सुतिरहेको छ र हामी चाँडै गएर टुल लिएर आइहाल्छौँ भन्छ र त्यहाँबाट जान थाल्छन्। अब जिनुले मनमा नै रुलको अनुसार सी ऱ्याङ्क डन्जनभित्र जान कमसेकम 8 जना चाहिन्छ, तर म र जिनोलाई नगन्ने हो भने यिनीहरू केवल 6 जना छन् र वानको अनुसार यिनीहरू पहिला पनि कयौँ सी ऱ्याङ्कको मिसनमा गएका छन्। सो त्यति बेला पनि 8 जना चाहिएको होला। अनि त्यति बेला मान्छे नपुगेर बोलाएको अरू 2 जनाको के भयो त? कि यिनीहरूले तिनीहरूलाई बोलाउन सक्थेनन् र? यो टिममा सधैँ 6 जना मात्र हुनु मतलब हरेकचोटि यिनीहरूले नयाँ 2 जनालाई बोलाउने गर्छन् र पुरानो 2 जनासँग पहिला केही हुने गर्छ सोच्छ र यति बेलै वानले आफ्नो साथीलाई त्यो बोस भएको रुमको गेट बन्द गरिदेऊ भन्छ र यहाँ अब कुवन भन्ने हन्टरले त्यहाँको इन्ट्रान्सलाई ढुङ्गा खसालेर बन्द गरिदिन्छ, जुन देखेर जिनो सक हुन्छ र हँ के यिनीहरूले हामीलाई धोका दिए सोच्छ। यति बेलै जिनुले मलाई पहिलेबाट यिनीहरूमाथि शङ्का थियो सोच्छ र यति बेला उसलाई मिस्टर सङको कुरा याद आउँछ, जसले जिनुलाई तिमी फरक फरक मिसनमा जाँदा फरक फरक खालको मान्छेलाई भेट्नेछौ र त्यति बेला उनीहरूले तिमी कमजोर भएर तिम्रो फाइदा उठाउन खोज्नेछन्, यो काम डेन्जरस छ, यसमा कयौँ एक्सिडेन्ट हुने गर्छन् र डन्जनभित्र कसैले कसैलाई केही गरिदियो भने त्यो प्रुभ गर्नको लागि सीसीटिभी पनि छैन, सो कोही मान्छे त्यहाँभित्र मर्यो भने अरू कसैलाई थाहा हुने छैन। केही घटिया मान्छेले कमजोरलाई बिस्टहरूको चारा बनाइदिन्छन् र त्यसको फाइदा आफूहरूले लिने गर्छन् भनेको हुन्छ। अब प्रिजनमा यहाँ जिनोले मलाई विश्वास लागिरहेको छैन, हामीले जसमाथि विश्वास गर्यौँ उनीहरूले केही माना क्रिस्टलको लागि हाम्रो ज्यान खतरामा पार्दैछन्, मैले सायद उनीहरूलाई कन्ट्र्याक्टको बारेमा केही बढी नै भनिदिए जस्तो छ भन्छ। तर यहाँ जिनुले तिमी गलत सोच्दैछौ जिनो, किनकि हामीले बिचमै केही गरेको भए पनि उनीहरू पहिलेबाट हामीलाई मार्न रेडी थिए, तर अहिले समस्या त्यो होइन, समस्या त हाम्रो अगाडि छ भन्छ र हामी देख्छौँ कि त्यो डन्जनको बोस उठिसकेका हुन्छ। यहाँ अब जिनो आफू डी ऱ्याङ्कको हन्टर भएकोले गर्दा जिनुलाई जिनु तिमी मेरो पछाडि बस, म तिमीलाई बचाउनेछु भन्छ। यहाँ अब जिनुले मनमा नै सायद यिनीहरूले हामी यो बोसबाट हारेर पछि हामीलाई खाएर यो बोस निदाउँदा उनीहरू आएर माना क्रिस्टल लैजाने सोच्दै होलान्, हुन त डी ऱ्याङ्क र ई ऱ्याङ्क हन्टरले यो बोसलाई हराउन सक्दैनन् भनेर उनीहरू ढुक्क होलान्, तर यो बोस पनि मैले मारेको स्नेक मोन्स्टर र त्यो डन्जन ब्रेक भएको मोन्स्टर भन्दा पावरफुल जस्तो फिल हुँदैछ, के म यो गर्न सक्छु सोच्छ। तर पछि कार्टिनन टेम्पललाई सम्झिँदै हँ म के भन्दैछु, त्यसको अगाडि त यो केही पनि होइन, म यसलाई मारिदिनेछु सोच्छ र जिनोलाई अलि पछाडि बस, म यसलाई सम्हाल्नेछु भन्दै जिनुले अब अगाडि जान्छ र आफ्नो सोर्डलाई समन गर्छ र म यसलाई मारेरै छाड्नेछु भन्छ र यहीँ यो एपिसोड 5 इन्ड हुन्छ। सो के लाग्छ के अब जिनुले यो मोन्स्टरलाई हराउन सक्छ त? भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भिडियोमा लाइक गरेर पक्कै सपोर्ट गर्नुहोला। अब नेक्स्ट एपिसोड अर्को विकमा आउनेछ। मैले यो एनिमेको अहिलेसम्म आएको सबै एपिसोडहरू एक्सप्लेन गरिसकेँ। सो यसको अर्को भिडियोसँगै चाँडै नै भेटौँला। त्यति बेलासम्मको लागि take care and see you soon. Good bye.